नमस्ते सबैजनालाई। अब हामी चाहिँ भोलि हाम्रो यात्रा रहेको छ तिलिचो तालतिर र भोलिको लागि हामी सामान प्याक गर्दैछौँ। यता सलिना म्याडम, यता भान्जी भावना, यता सुस्मिता हाम्रो सिस्टर है, मोबाइल छ, यता म छु, नानीलाई पनि देखाइदिइरहेको छु। अब ल प्याक हुँदैछ हाम्रो
तपाईँको हो कि यो त मेरो
एउटा स्वर्गको टुक्रा होइन, जुन मनाङ जिल्लामा अवस्थित छ, जुन 4919 मिटर माथि रहेको तिलिचो तालमा जाँदैछौँ। त्यहाँ जाँदा चाहिँ के कस्तो चुनौतीहरू सामना गर्नुपर्नेछ, हामीले के के देख्छौँ, त्यसका साथसाथै होइन के के गर्नुपर्छ त्यसको बारेमा चाहिँ म तपाईँलाई जानकारी गराउँछु।
यो त परेन, त्यो त भोलि लाउने हो। छैन त
यहाँ हाम्रो प्याकिङ हुँदैछ। फेरि सबै टोली भनेको चाहिँ हाम्रो सबै हेल्थ सेक्टर, कोही
यो त भोलि लाउने
भोलि तपाईँ यो लाएर जाने हो?
एचए, कोही फार्मासिस्ट, कोही
होइन, मेरो होइन यो त।
ए
नर्सिङ होइन, लगायत सबै छ।
म त अर्को पाइन्ट लाउने।
ए दाइको यो चाहिँ
त्यो त
ए मेरो लागि ठुलो ब्याग, के गर्ने अब त चिलपारामा बस्ने हो, प्याक गरिदियो भनेर भन्ने हो होइन, त्यस्तै छ।
एउटा मात्र पाइन्टले त फेरि हुन्छ होला कि, दुईवटा प्यान्ट त चाहियो, फेरि यो लाएर जाने हो।
हाम्रो चाहिँ अलिकति अविस्मरणीय क्षण बनाएर आउँछौँ हामी। भोलि
ट्रेकिङ प्यान्ट चाहिँ किनेको कि मैले
बिहान हामी 4 बजे उठेर जाने भनेका छौँ।
त्यो त्यहाँबाट ट्रेकिङ गर्ने बेलामा चाहिँ त्यही लाएर जानु पऱ्यो, 2 दिन चाहिँ यो
4 बजे जान सक्छौँ या सक्दैनौँ, चिसो छ एकदम, मौसम चिसो छ, बिहान कुहिरो लाग्छ, सबै कुराहरू हुन्छ। हेरौँ कस्तो हुन्छ, म भोलि नै देखाउँछु है त।
पर्सि त तिलिचो लेकको।
अहिले हामी बेसी सहरको गेटनिर पुगेका छौँ। यहाँबाट हामीलाई चाहिँ स्वागत गर्दैछ लमजुङ बेसी सहरले। हामी यो बेसी सहरको ठ्याक्कै माथिपट्टि रहेका छौँ। यहाँबाट चाहिँ खानसार 104 किलोमिटर देखाइरहेको छ। अब हेरौँ कति समयमा पुग्छौँ हामी। एकछिन घाम तापेर अगाडि बढौँ भनेर बसेका छौँ।
अहिले चाहिँ हामी बेसी सहर आइयो। कति बजी हिँडेको हामी? 6 बजेर 5 मिनट जाँदा हिँडेको। अहिले चाहिँ 8:30 बजे चाहिँ हामी यहाँ बेसी सहर आइसकेको छ। 2.5 घन्टा मजाले चाहिँ पोखराबाट चाहिँ यहाँ आउन सकिन्छ। अब कस्तो छ बाटो हेर्दै जाउँ। बेसी सहरमा अहिले बसेर खाजासाजा खाइन्छ, त्यसपछि बल्ल गर्ने है त। बेसी सहर पुगेको छौँ। बेसी सहर पोखराबाट 2.5 घन्टामा आयो र अहिले खाजा खाने बेला, खाजा खाने टाइम भएको छ र अब खाजा खान्छौँ। एकदम चिसो चिसो छ। के खाजा खाने? अन्डा चना हुन्छ, अन्डा चना खाऊँ ट्याक्क। झोल तरकारी पनि भए राम्रै होला है।
अहिले हामी भर्खरै खुदी बजार पुगेका छौँ, जुन साम्बा चोकको नामले परिचित छ। हाम्रो राष्ट्रिय महिला खेलाडी सावित्री भण्डारी साम्बाको सम्मान स्वरूप यहाँ एउटा बोर्ड जस्तो बनाइएको रहेछ। यहाँबाट लेफ्ट साइड गयो भने चाहिँ हामी घनपोखरा जान्छौँ र सिधै गयो भने हामी चाहिँ मनाङतिर जान्छौँ है त।
अहिले हामी ताङिङ झरनामा पुगेका छौँ। एकदमै सुन्दर छ झरना। माथि पानीको बहावसँगै एकदमै ठुलो
मर्स्याङ्दी 4 लमजुङ।
यो झरना छ। ल अहिले हामी चाहिँ च्याम्चे झरनामा पुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँ इन्द्रेणी लगाइरहेको छ होइन, यति राम्रो झरना छ। लगभग यहाँ त झरिरहेको छ यस झरना। हेर्नुहोस् कति माथिसम्म छ, कति माथिबाट कस्तो बहावको साथ आइरहेको छ। भनेपछि यो दुईटा चट्टानको बिच भागबाट चाहिँ यो ठुलो झरना हुन्छ। यसको चाहिँ बिचमा क्रिस्टल छ भन्ने कुरा छ। ल अहिले हामी च्याम्चे झरनामा पुगेका छौँ। यो जुन चाहिँ मस्याङदी गाउँपालिका वडा नम्बर 4 मा रहेको छ, जुन च्याम्चे हो। र यता देख्न सक्नुहुन्छ, मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो च्याम्चे झरना कतिबाट झरिरहेको छ। यहाँसम्म आउँदासम्म चाहिँ हामी एकदमै सकुशल छौँ। बाटो राम्रै छ, अहिलेसम्म त्यस्तो नराम्रो बाटो चाहिँ छैन होइन, सोच्यो भन्दा धेरै राम्रो बाटो हुन्छ।
अहिले चाहिँ हामी च्याम्चेको च्याम्चे झर्ना अगाडि बसेर नेपाली खाना खान आइरहेछौँ। तपाईँहरू पनि खाना खान आउनु होला, मिठो छ।
ल यहाँ अब खाना चाहिँ सुरु गरिहालौँ है।
ट्याक्क चिसो चिसो छ, यता छ, उतातिरको रङ्ग अर्कै छ उता, म यता।
हेलो गाइस, आज चाहिँ हाम्रो ट्रेकको फर्स्ट डे। हामी चाहिँ पोखराबाट बिहान 6 बजे निस्केको र हामी कति बजे 8 बजे चाहिँ 8 बजे एराउन्डमा 8:30 एराउन्ड होइन 9 बजे चाहिँ हामी बेसीसर आयौँ। अनि त्यहाँबाट एकछिन खाजा खाएर त्यसपछि कति आधा घन्टा 1 घन्टा जति बसेपछि चाहिँ हामी अहिले यो के भन्ने ठाउँ रे, च्याम्चे भन्ने ठाउँमा चाहिँ हामी ठ्याक्कै 12 बज्ने बेला आइपुगेको थियौँ। र हामी यहाँ च्याम्चेको वाटरफलमा नै खाना खाने भनेर प्लानिङ थियो, त्यही भएर हामीले आज यहीँ नै खाना खायौँ। यहाँको खाना मिठै नै थियो। अनि यो होटलको नाम चाहिँ के हो थाहा भएन, अलिकति अहिले बाहिर मेन्सन गरौँ ल। अनि हामीसँग चाहिँ आज सबै मेडिकल टिम नै हुनुहुन्छ। अहिले चाहिँ अब सबै कता कता जानुभएको छ, पछि इन्ट्रोडक्सन गरौँ ल हामी। र यो च्याम्चेको वाटरफलमा चाहिँ एकदम राम्रो के भन्छ अरे उस हुँदो रहेछ, के भन्छ रेनबो हुँदो रहेछ। यहाँबाट चाहिँ क्लियरली दुईटा तिनवटा देख्न मिल्छ। दुई तिनवटा देखिन्छ। पज गर्ने, पज गर्ने। र हाम्रो ट्रेकिङमा हामीसँग चाहिँ नेपाल आर्मीबाट एकजना हुनुहुन्छ जसले हामीलाई केही भयो भने रेस्क्यु गर्नलाई चाहिँ रेडी हुनुहुन्छ।
जनक कुमार हो हजुर।
हजुरको इन्ट्रोडक्सन दिनु।
मेरो घर अर्घाखाँची, मेरो नाम जनक कुमार, म अहिले कार्यरत नेपाली सेनामा छु।
त्यसै गरी हामीसँग चाहिँ हेल्थ एसिस्टेन्ट पनि हुनुहुन्छ, उहाँ चाहिँ मेरो भान्जी पर्नुहुन्छ। ल बस्नु बस्नु, हजुरको इन्ट्रोडक्सन दिनु।
मेरो नाम भावना कुमाल, अहिले म घुम्न आइरहेको छु। हस् त, धन्यवाद।
उहाँ पनि हेल्थ एसिस्टेन्ट हुनुहुन्छ। ल तपाईँको इन्ट्रोडक्सन दिनु त।
म विमल कुम्भकार। अहिले यो जति पनि यो ट्रेकको व्यवस्थापन गरिरहेको छ व्यवस्थापक होइन,
प्लानिङ चाहिँ मेरो, म्यानेजमेन्ट गरेको भनौँ न।
म चाहिँ व्यवस्थापक हो। अब व्यवस्थापक भए पनि अब खै फ्रीमा खान पाइन्छ कि भनेको पाइएर जस्तो छैन। यस हाम्रो टिम चाहिँ सबैजना अब स्वास्थ्य कर्मीहरू पनि छ, सबैले हामीले चाहिँ अक्सिजनदेखि लिएर फर्स्ट एडदेखि लिएर बिरामी परेर चाहिँ हुन सक्ने सम्भाव्य समस्याहरू हल गर्नको लागि क्यानुलाबाट औषधि राख्नेदेखि लिएर सबै कुराहरू चाहिँ लिएर आएका छौँ। यस एउटा सानोतिनो चाहिँ फर्स्ट एड सेन्टर जस्तो भएर आएका छौँ। यति नै हो, धन्यवाद।
नर्सिङ ब्याकग्राउन्डबाट पनि हाम्रो सुस्मिता सिस्टर हुनुहुन्छ। ल तपाईँको इन्ट्रोडक्सन।
मेरो नाम सुस्मिता हो। हामी चाहिँ तिलिचो जाँदैछौँ।
अनि त्यसै गरी हामीसँग चाहिँ एकजना भाइ हुनुहुन्छ अलराउन्डर, मलाई चाहिँ अन्टी अन्टी thank you. उसको नाम चाहिँ अजय कोइराला। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। अब नेक्स्ट चाहिँ हाम्रो कहाँ हुन्छ, अक्टोबर वाटरफलमा हुनेछ। त्यहाँ गएर भिडियो बनाउँला। हस्, thank you.
Hello नमस्ते सबैलाई। अहिले चाहिँ हामी अक्टोपस झरनामा रहेका छौँ, जुन मस्याङदी 4 यो च्याम्चे झरनाभन्दा अगाडिपट्टि रहेको छ। अब यो हेर्दा चाहिँ ठ्याक्कै अक्टोपसको खुट्टाहरू जस्तै हात खुट्टा जस्तो देखेको भएर चाहिँ अक्टोपस झरना भनेको यो चाहिँ one of the most famous and beautiful झरनाको रूपमा चाहिँ मनाइजाने बाटोमा रहेको छ। एकछिन हामी चाहिँ यहाँ फोटोसोटो खिच्छौँ, अनि त्यसपछि फेरि म त्यो लाग्छु। को अक्टोपस झरना, यो मस्याङदी 4 अक्टोपस झरनाभन्दा अगाडि लागिसकेका छौँ। र यस ठाउँ अब तल हेर्ने त छाँगो छ है, अलिकति डर लाग्दो जस्तो देखिन्छ, तर यहाँ माथि चाहिँ सोफा नै यता साइडमा बनाइदिनु रहेछ है। यो त्यो ट्याक्क यो दुईवटा यो डाँडोहरूको बिचबाट फुटालेर चाहिँ एउटा बाटो बनाइएको रहेछ। तर यहाँ तलपट्टि अलिक सेफ्टी बनाएको रहेछ, सेफ्टी नबनाउँदा त तर्सिने के होला होइन। तर अहिले सेफ्टी बनाइसकेको भएर चाहिँ यस्तो नराम्रो डर लाग्दो छैन। तर यहाँ आउँदासम्म चाहिँ जति मात्रामा मनाङ अप्ठ्यारो छ, मनाङ अप्ठ्यारो छ भनिन्थ्यो, त्यति मात्रामा चाहिँ मनाङ अप्ठ्यारो लागेको छैन यहाँसम्म चाहिँ होइन। यतिको ठाउँमा यति राम्रो बाटो हुनु भनेको त मलाई लाग्छ नेपालमा राम्रै विकास भएको जस्तो लाग्यो है।
यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी बनाएको छ, यत्रो ठुलो ठुलो पहाडहरू कोरेर होइन, यो गर्नु सामान्य कुरा चाहिँ होइन।
हामी अहिले हिँडिरहेका छौँ, तल हेर्दा एकदमै डरलाग्दो बाटो छ। बिचमा एउटा पहाड फोडेर बाटो बनाइएको छ र पारिपट्टि तपाईँले त्रिभुज आकारको देख्न सक्नुहुन्छ। त्यो ठ्याक्कै हेर्दा चाहिँ कृष्णले लगाउने मुकुट जस्तो देखिन्छ। यहाँबाट हेर्दा एकदमै डरलाग्दो ठाउँमा बनेको जस्तो बाटो देखिन्छ। त्यहाँ पुग्दा खै कस्तो छ हेरौँ। र तलपट्टि चाहिँ अलिकति यो हाम्रो चाहिँ वाल लगाएको भएर पनि अलिकति डर कम लाग्छ, नत्र भने चाहिँ यहाँबाट चाहिँ एकदमै डरलाग्दो छ र वान मिस्टेक भयो भने त हामी ग्याम ओभरै हुन्छौँ।
ल हामी मनाङ आइयो है, मनाङ, welcome to Manang. नासो गाउँपालिकामा हजुरलाई स्वागत छ। तपाईँले जहाँबाट देख्नु भएको थियो त्यो जुन मुकुट आकारको एउटा चाहिँ डाँडो हेर्नुहोस् होइन, यो यस्तो खतरा डाँडो देखिन्छ टाढाबाट हेर्दा त। यहाँ नजिकको बाटो चाहिँ दामी छ। त्यो मान्छेले जुन किसिमको चाहिँ डर लाउँदो देखाउँछ नि भिडियोहरूमा, त्यस्तो खालको चाहिँ छैन। बाटो नै राम्रो छ, बाटो हेर्नु न सरर बाटो छ, केही डर लाउँदो छैन यहाँ आएपछि। अब यहाँको तल हेर्ने हो भने त अब चक्करै लाग्छ होला होइन, नत्र भने चाहिँ यो बाटोको सेफ्टी मलाई एकदम राम्रो सेफ्टी यो चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। यति राम्रो सेफ्टी भएको बनाएको छ है, धेरै राम्रो बाटो छ। अलिकति साँघुरो भए पनि एकदमै राम्रो छ। यो त्यही हो, अलिकति डर लाउँदो भएको पनि मान्छेहरूले चाहिँ बनाएको डेन्जरस बाटो भन्दा हुन्छ, नत्र भने चाहिँ I think पर्छ। एकचोटि चाहिँ आउनु होला मनाङ घुम्नलाई चाहिँ आउनै पर्ने त्यस्तो ठाउँ छ। अहिलेसम्म बाटो राम्रो छ होइन, दामी छ अहिलेसम्मको बाटो, त्यस्तो नराम्रो छैन बाटो त।
अहिले म चाहिँ यो मनाङ जिल्लाको पिसाङ भन्ने ठाउँमा छु। एकदमै चिसो छ हेर्नु, पुरै हात चाहिँ एकदमै झर्ला जस्तो भएको छ। यो पछाडि तपाईँले देख्न सक्नुहुन्छ, मेरो पछाडि चाहिँ एउटा हिमाल पनि देख्न सक्नुहुन्छ र त्यसै गरी यता अगाडि चारैतिर हिमालहरू छ। म अब लगभग हामी चाहिँ 1-2 घन्टापछि चाहिँ थाङसारमा पुग्छौँ। यहाँको होटलहरू एकदम व्यवस्थित रहेछ, एकदम खुसी लाग्यो। यता हिमाल पनि छ मेरो टाउको माथि होइन त।
यहाँ धेरै धेरै चिसो छ।
भान्जी कस्तो फिल भइरह?
हिमाल त हिमालै रहेछ, त्यो बाटोमा समेत आइस म ढुङ्गा बनाइरहेको थिएँ।
सुस्मिता कस्तो फिल भइरह?
मलाई रमाइलो फिल भइरहेको।
रमाइलो फिल भइरह।
अहिले हामी खानसारमा खाना खाँदैछौँ। अब खानसारमा खाना खाएर अब घुत्रुक्क सुतिन्छ। हिजो जम्मा 2 घन्टा सुतेको। ल ल आमा साथी हो आम।
तर हाम्रो ड्राइभरहरूलाई।
गुड मर्निङ सबैजनालाई। अहिले हामी मनाङको थाङसारमा रहेका छौँ। थाङसारको गङ्गापूर्ण रेन्ज मेरो पछाडि देख्न सक्नुहुन्छ। एकदमै चिसो छ, अहिले बिहानको 6:45 भएको छ। अब हामी चाहिँ यहाँबाट एकछिनमा खाजा नास्ता गरेर हामी तिलिचो बेस क्याम्पमा जान्छौँ। र यहाँ अहिले हिउँ देख्न सक्नुहुन्छ, यो हाम्रै अगाडि हिउँ छ। यसमा चढ्दिउँ जस्तो लाग्छ मलाई होइन, फेरि पर्मिट चाहिन्छ होला, नत्र नि चढिन्थेँ। हामी खानसारबाट निस्किन लाग्यो। के हो के होला जस्तो छ मान्छे, रुन्चे मान्छे होइनन्।
रुन परेन के अरे, एक घन्टा भयो।
के हो के होला जस्तो छ, कोही कोही त सबैभन्दा अगाडि। के हो? ल हेलो सबै नाचौँ छमछम्ती। हामी अलिअलि उकालो उकालोमा छौँ, ट्याक्क लाएर रुन पाइने छैन। भर्खरै श्रीखर्क आइपुगेका छौँ। यहाँबाट चाहिँ एकछिन रेस्ट गर्छौँ अनि अगाडि बढ्छौँ। श्रीखर्क भर्खर पुगेको छ। अब यहाँबाट लगभग लाग्ला अझै 3 देखि 4 घन्टा लाग्ला। राम्रो छ SpO2 machine लिएर हिँडेछ। अक्सिजन मेरो अहिले चाहिँ श्रीखर्क आउँदा 98 छ भने पल्स चाहिँ 72 छ अहिलेसम्म। हेरौँ अब उता गएपछि कस्तो हुन्छ। रक फलिङ एरियाको नजिकै पुग्छौँ। यहाँ छ रक फलिङ एरिया।
हामी भर्खरै झोलुङ्गे पुलमा आएका छौँ। अब हामी चाहिँ यो जुन पहाडी देख्नु भएको छ त्यो ल्यान्डस्लाइड एरिया, त्यहाँ पुग्छौँ। त्यहाँ पुगेर त्यहाँको अवस्था पनि जानकारी गराउँछौँ। हामी भर्खरै ल्यान्डस्लाइड एरिया पुगेका छौँ। यहाँ माथिबाट चाहिँ ढुङ्गाहरू लगातार रूपमा झर्ने क्रम रहन्छ र यो तिलिचो मार्गमा चाहिँ जाने बाटो मध्ये सबैभन्दा अप्ठ्यारो बाटोको रूपमा पनि लिइन्छ। तर त्यति अप्ठ्यारो त लागेन। कहिलेकाहीँ चाहिँ माथिबाट ढुङ्गाहरू झऱ्यो भने पनि हामीले माथिको हेर्दै गयौँ भने तपाईँले चाहिँ ढुङ्गा झर्दा पनि त्यसलाई पनि छल्न सक्ने चाहिँ टाइम चाहिँ हामीले अवश्य पाउँछौँ। तर अलिकति हामी चिप्लियो भने चाहिँ तल मस्याङदीमा झर्ने चाहिँ डर छ। हेर्नु न कस्तो भिरालो ठाउँ छ, सानो सानो गोरेटो भाग छ, तर अलिकति हिउँ परेको बेलामा चाहिँ यो ठाउँमा चाहिँ आउन एकदमै हाई रिस्क हो। उनलाई त यो ठाउँलाई चाहिँ विशेष गरेर डेथ जोनको नाम उपनामले पनि चिनिन्छ यो ठाउँलाई। देख्न सक्नुहुन्छ हाम्रो साथी पछि पछि आउँदै हुनुहुन्छ।
भात पनि खान्न, घर पनि जान्न, अब यतै पर्छु।
पहाड तराई परी छैन पराई। मामाजु यहाँ लास्टै गाह्रो भयो।
यस्तो अप्ठ्यारो ठाउँमा साइकल लिएर आउनु भनेको एउटा साहसिक यात्रा, साहसिक कदम पनि हो। हेर्न सक्नुहुन्छ कति सजिलो तरिकाले जानुभएको छ उहाँहरूले।
हिँड्न नसकिने कस्तो के लाग्छ भने।
अहिले चाहिँ रक फलिङ एरियामा छौँ। उहाँ मेरो भान्जी आउँदैछिन् बिस्तारै बिस्तारै। यहाँबाट अहिले देख्न सक्नुहुन्छ बेस क्याम्प, जुन 4150 मिटर रहेको छ। हामी भर्खरै बेस क्याम्पमा पुगेका छौँ। बिस्तारै बिस्तारै हिँड्दैछौँ। लेक पनि हल्का लागिरहेको छ। बिस्तारै बिस्तारै हिँड्नुपर्छ यस्तो अवस्थामा। हतार गरेर हिँड्यो भने झन् आफ्नो ज्यानको रिस्क हुनेछ। हामी बस्ने होटेल नजिकै छ, उहाँ अगाडि देख्न सक्नुहुन्छ। त्यहाँ आज हाम्रो बास रहनेछ। त्यसपछि भोलि हामी तिलिचो तालतर्फ लाग्नेछौँ। हामी अहिले हिरा चाहिँ टलक्क टल्किने हिमाल देखाइरहेका छौँ र सनसेटको बेला भएको छ, देख्न सक्नुहुन्छ। अब सनसेट हुँदैछ, अलिकति मात्र सूर्य देखिरहेका छन्। अब चाहिँ जाडो जाडो बढ्दैछ, एकछिनमा एकदम जाडो हुँदैछ। हावा उत्तिकै लागेको छ। मस्याङदी खोला बगिरहेको छ कलकल कलकल आवाजमा।
चाहिँ बिहानको करिब 3 बजिसकेको छ। हामी हिजो आएर बेस क्याम्प बसेको थियौँ। अहिले चाहिँ तिलिचो लेक जाने तयारीमा छौँ।
अहिले हामी 22 घुम्तीमा रहेका छौँ। बिहानको करिब 3:30 बजेको छ। एकदमै अँध्यारो छ, तल एकदमै डरलाग्दो भाग छ। लाइट लाउँदै डराई डराई हेर्दै हिँड्दैछौँ। र अब चिसो, एकदमै चिसो, मेरो हात चाहिँ बाउडेला जस्तो भएको छ चिसोले। यहाँबाट हामीले पहिलो पटक सनराइज देखेका छौँ र अब तिलिचो 5 मिनटमा हामी पुग्दैछौँ। ल, हामी भर्खरै तिलिचो तालमा पुगेका छौँ। तिलिचो ताल एकदम जमेर बसेको छ, पुरै बरफै बरफ छ होइन। जुन हामीले फोटोमा देखिन्थ्यो निलो पानी होइन, तालहरू, निलो आकाश होइन, अथवा ब्लू रङको, तर त्यो चाहिँ देख्न सकिएन किन भन्दा पानी जमिसकेको छ। त्यही पनि हामी थोरै यहाँ हाम्रा भगवानहरूलाई दर्शन गर्दै एकछिन रमाउने प्रयास गर्नेछौँ। धेरै लामो समयको सपना पुरा गर्दैछौँ, जुन तिलिचो ताल 4919 मिटर माथि रहेको छ। एकदमै चिसो छ, चिसो मौसममा आएको भएर पनि होला सब यति धेरै हिउँ छ, हेर्न सक्नुहुन्छ पुरै हिउँ नै हिउँ छेकेको छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ यो तिलिचो ताल विश्वकै सबैभन्दा माथि अथवा उच्च ठाउँमा रहेको ताल हो, जुन तपाईँ यो तिलिचो पिक, त्यसै गरी खाङसारखाङ, त्यसै गरी अर्को नीलगिरी हिमाल लगायत अन्नपूर्णको केही भागको पानी आएर यहाँ बन्ने गर्दछ। यो ताल चाहिँ अगाडि त्यही तपाईँले देख्न सक्नुहुन्छ, यो तिलिचो पिकको भाग हो। हामीले थाहा पाएसम्म तपाईँहरूलाई यहाँको बारेमा जानकारी गराइरहेका छौँ।
सम्पूर्णमा सबिन युट्युब च्यानलमा स्वागत छ। अहिले हामी तिलिचो ताल, मनाङ जिल्लाको तिलिचो तालमा छौँ। देख्न सक्नुहुन्छ हामी 4919 मिटर माथि रहेछौँ।
मिटर उचाइमा रहिरहेछौँ।
यता 19 हो कै
बाई बाई।
देख्न सक्नुहुन्छ कति धेरै हिउँ परिरहेको छ। आज 13 गतेका दिन हाम्रो मिसन चाहिँ हिजो आउने थियो, कति 12 गते हामीलाई लेक लागेको कारणले गर्दाखेरि आउन चाहिँ अलिक ढिला भयो। यतातिर चाहिँ तिलिचो ताल रहेको छ, देख्न सक्नुहुन्छ। तालमा पुरै हिउँै हिउँ, आइसै आइस, बरफै बरफ जमेको छ। यस A B I M Sabim. म चाहिँ के भन्न चाहन्छु है, सम्पूर्णले यो सबिम भ्लगलाई माया गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भइ भइ पनि टिकटक भिडियो चाहिँ बनाइरहेको छु, सबैले चाहिँ माया गरेर सब्सक्राइब चाहिँ गरिदिनु होला है।
हामी लगभग 1 घन्टा जति यहाँ बस्यौँ। उनलाई त यहाँ धेरै लामो समयसम्म बस्नु नहुँदै रहेछ होइन। हामी चाहिँ हाम्रो स्वास्थ्यले साथ दिएको भएर चाहिँ हामी लगभग 1-2 घन्टै बस्यौँ। तपाईँहरू चाहिँ आउनुहुन्छ भने धेरै बेर नबस्नु होला, कम्तीमा पनि तपाईँ चाहिँ 20-30 मिनट बसेर फर्किहाल्नु होला। हामी फर्किन लागेका छौँ, एकदमै हिउँ छ। हामी चाहिँ नोभेम्बरको लास्टतिर गएको भएको कारणले गर्दा पनि अलिकति हिउँ चाहिँ बढी भएको हो है त। हामी फर्किन लाग्यौँ है।
डेस्टिनेसन तिलिचोसम्मको थियो, पुरा भएर हामी चाहिँ आफ्नो गन्तव्यतिर बेस क्याम्पतिर लाग्यौँ।
लागेको छ।
Bye bye Tilicho, Tilicho हामी लाग्यौँ, बाई बाई।
देशभित्र बाई।